Hello guys, welcome to my vlog. आज म पोखरादेखि सराङकोटतिर छु है गाइज। सराङकोटदेखि देखिने दृश्यहरू है, सराङकोटदेखि देखिने दृश्यहरू फेवाताल, प्रकृतिको सुन्दर ठाउँ नेपाल, प्रकृतिले दिएको ठाउँ नेपाल। नेपालमा सबै कुराले भरिपूर्ण छ। एउटा कुरा मात्रै राजनीतिक कुराले मात्रै एकदम बिग्रिएको छ है। अरू प्रकृतिले एकदम राम्रो राम्रो ठाउँहरू, यस्तो स्वर्ग जस्तै ठाउँहरू दिएको छ है। प्रकृतिको सुन्दर ठाउँ। म आज सराङकोटतिर छु है, सराङकोटमा घुम्दैछु। यो हो पानीको धारामा नुहायो भने राम्रो हुन्छ भन्ने चलन छ है गाइज। यस्तो पानीको धाराहरू छ, यो पानीको धारामा नुहायो भने एकदम राम्रो हुन्छ भनेर हाम्रो भान्जा बाबुले पानी छ्याप्दैछ है गाइज। एकदम राम्रो हुन्छ अरे यो मा गऱ्यो भने, त्यही भएर हाम्रो भान्जा बाबु यस्तो नुहाउँदैछ। पोखरा पर्यटकीय क्षेत्रको एकदम प्रबल सम्भावना बोकेको ठाउँ हो है। पर्यटकहरू एकदम धेरै आउनुहुन्छ र यिनीहरूलाई अलि राम्रोसँग व्यवस्थापन गर्यो भने नेपालको अथवा पोखराको अर्थतन्त्र यत्तिकै माथि लाग्छ है। अलि राम्रो व्यवस्थापन गर्नु पर्यो। यो राजनीतिकरण नगरिकन आउने पर्यटकहरूलाई राम्रो व्यवस्थापन गरेर राम्रो तरिकाले उनीहरूलाई सबै कुराको राम्रो व्यवस्थापन गर्यो भने पोखरा नेपालको पर्यटकीय क्षेत्रको राजधानी भन्दा नि हुन्छ है गाइज। यस्तो राम्रो राम्रो ठाउँ छ। यो हो प्याराग्लाइडिङ गरेको, क्या आनन्द हुन्छ र यो प्याराग्लाइडिङ गऱ्यो भने। यो सराङकोटदेखि गरेको प्याराग्लाइडिङ तल लेक साइड गएर ल्यान्डिङ हुन्छ है। यो हो फेवाताल। फेवाताल पोखराको एकदम पर्यटकहरूको प्रख्यात क्षेत्र फेवाताल। यो सराङकोटदेखि खिचिएको भिडियोहरू हो। अलि एकदम टाढा भएर जुम भएको कारण जुम गरेर खिच्नु पर्ने भएर भिडियोको क्वालिटी अलि राम्रो छैन, त्यही नि एकदम मिलाई मिलाई हेर्नु होला है गाइज। किन भन्दा मेरो युट्युब च्यानल नै मोनिटाइज हुन लागेको छ, त्यही भएर केही सब्सक्राइबहरू पुगिसकेको छ र वाच टाइम 2500 आवरभन्दा बढी भइसकेको छ। अब कति घन्टा मात्रै छ भ्यू हेऱ्यो भने मेरो नि एकदम मोनिटाइज हुन्छ है। फेस टिक के अरे यो युट्युब मोनिटाइज हुनुको लागि निकै समय लाग्ने रहेछ। वा यो दृश्यहरू त आमामामा, प्याराग्लाइडिङको गर्ने मान्छेहरू विदेशीहरू फरेनरहरू एकदम धेरै छ है। यसलाई नै पोखरालाई मात्रै व्यवस्थापन गर्यो भने नेपालको अर्थतन्त्रमा एकदम ठुलो टेवा पुग्छ जस्तो लाग्छ मलाई। स्वर्गको टुक्रा होला सायद, विश्वको नम्बर 1 जस्तो लाग्छ मलाई यो ठाउँ। यो हेर्नुहोस् त गाइज, यो ऊ त्यो बाटो देखाएको हामी पोखरादेखि बिन्दबासिनी मन्दिरदेखि माथि आएको यही हो बाटो, यी सराङकोट आउने बाटो यही हो। यी एकदम राम्रो राम्रो छ। पोखराको एरिया भनेको त्यो हो, पोखराको एरियाहरू। यो प्याराग्लाइडिङ कति राम्रो, आमामा लेक साइडको एरियाहरू। त्यो प्याराग्लाइडिङ गर्दाखेरि एकदम आनन्द हुन्छ होला सायद। उताको सेतो शान्ति स्तूप, शान्ति स्तूप हो।
ऋतु परिवर्तन भएसँगै मौसम परिवर्तन भएको छ र जतासुकै हरियाली भएछ। वसन्त ऋतुमा अब पालुवाहरू टन्न पलाउँछ। यति बेला घुम्नको लागि एकदम आनन्द हुन्छ है गाइज। एकदम घुम्नको लागि घुम्ने समय भनेको यति बेला हो। त्यो हो लेक साइडको बोटिङ गरेको मान्छेहरू नि यहाँबाट देखिन्छ। यो भिडियो राम्रोसँग हेर्दैन गाइज। भोलि म बोटिङ गरेको भिडियोहरू नि अपलोड गर्छु लेक साइड गएर, किन भन्दा अब मेरो युट्युब मोनिटाइज हुनै लागेको छ। अब धेरै सब्सक्राइबहरू पुगिसकेको छ, वाच टाइम नि 2500 आवर कटिसकेको छ। अब त्यति धेरै छैन, त्यही भएर तपाईँहरूले सपोर्ट गर्दैन, म नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै जानेछु है। राम्रो राम्रो ठाउँहरूको। मणिपाल हस्पिटल हो उताको। तपाईँहरूले साथ मात्रै दिनु, म नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै जानेछु। यताको दिप हाउसिङ दिप क्षेत्र हो यो। भोटे क्याम्प हिजो मैले लामाचौरको भिडियो अपलोड गरेको थिएँ। आज यतापट्टि भोटे क्याम्प हेम्जा साइडको, उता मुस्ताङ, म्याग्दी अनि पर्वत, बागलुङ जाने हाइवे हो यो। हेङ्जाको एरिया हो। हेङ्जाको एरिया हिजो मैले लामाचौरको एरिया देखाएको थिएँ भने आजको हेङ्जाको एरिया यो। अस्ति आलु महोत्सव लागेको थियो नि, आलुको खानी भएको ठाउँ हो यो। हो त्यो गौरी शङ्कर होला सायद, गौरी शङ्कर स्कुल होला जस्तो लाग्छ। एकदम आनन्द छ। अब वसन्त ऋतु आउँदै छ, एकदम सबै ठाउँमा बिरुवाहरूले पालुवा हरियाली भइराखेको छ, पालुवा फेरि हरियाली भइराखेको छ। एकदम आनन्द, हावापानी नै एकदम स्वच्छ, एकदम आओ यस्तो आछ कि यस्तो आछ कि आनन्दको हावापानी छ। बस्नुको लागि नि जो सराङकोट एकदम राम्रो ठाउँ रहेछ है। क्या आनन्द, जतासुकैको दृश्य देखिने हो। गुम्बा हो यो, भोटे क्याम्पको एक गुम्बा हो। उताको लामोचोरको एरिया त हिजो देखाइसकेँ गाइस मैले। ऊ त्यो रातो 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 गण्डकी बोर्डिङ स्कुल हो, हिजो नै देखाइसकेको है गाइस यो। भोलि म लेक साइडको बोटिङ गरेको भिडियोहरू अपलोड गर्दैछु गाइस। यो हो लेक सराङकोट एरियाहरू। यो अब यहाँबाट तलसम्म ऊ छ केबल कार, केबल कारहरू पनि चढ्नु पाइन्छ गाइस। केबल कारको यो केबल कार अनि प्याराग्लाइडिङहरू गर्नु पाइन्छ। हो जतासुकै मौसम परिवर्तन भएको छ, हरियाली छ, घरहरू नि यहाँ माथि आउने बाटोहरू, उताको यहाँ बगर एरिया, नदीपुर एरियाहरू हो। क्या आनन्द छ जे होस्, जतासुकै हरियाली छ। प्रकृतिले आज एकदम मौसम नि सफा भएको छ है। दिप हाउसिङ, उताको दिप हाउसिङ हो। गण्डकी बोर्डिङ स्कुल लामाचौरको एरिया हो, पुरानो के अरे बाटुले चोर। यस्तो रमाइलो छ जे होस्। तपाईँहरू नि नेपालमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने एकचोटि आउनै पर्ने ठाउँ सराङकोट हो है। विदेशतिर जे होस् मानव निर्मित हुन्छ भने यहाँ नेपालमा भनेको नेचुरल हो, नेचुरल। विदेशतिर सबै मान्छेले एकदम बनाएकोहरू हुन्छ भने यहाँ सबै नेचुरल हो, ब्युटिफुल प्लेस हो।
लेक साइड फेवाताल। भोलि म यी सबै बोटिङ गरेकोहरू, भोलि म बोटिङ गरेको भिडियोहरू पनि अपलोड गर्छु है। लेक साइड नि घुम्न जान्छु। तपाईँहरूले साथ र सपोर्ट मात्रै दिनु गाइज, म सबै भिडियोहरू अपलोड गर्दैछु। प्याराग्लाइडिङ गरेको विदेशीहरू एकदम धेरै आउने ठाउँ, नेपालको विदेशीहरू घुम्न आउने ठाउँ भनेको मेन भनेको पोखरा नै पर्छ है गाइज। यसलाई राम्रोसँग व्यवस्थापन गरे मात्रै नेपालको अर्थतन्त्र एकदम माथि जान्छ एकैछिनमा। के गर्नु, यो ठाउँको पहिलाको नेताहरू खत्तम सबै भ्रष्टाचारी भएको कारणले देश डामाडोल भइराखेको छ। सब आम्माम कति आनन्द भयो होला यो माथि प्याराग्लाइडिङ गर्ने मान्छेहरूलाई। ऊ त्यो तल जाँदै गरेको केबल कार, मूर्तिहरू नि दामी दामी छ मूर्तिहरू नि। सराङकोटको टावरबाट लिएको भिडियोहरू। मौसम नि अलि बादल लाको लाको जस्तो छ। सब यहाँबाट उड्दै तल लेक साइड फेवातालमा ल्यान्डिङ हुँदै गर्छ क्या यो प्याराग्लाइडिङ गर्ने मान्छेहरू सबै लेक साइडमा ल्यान्डिङ गर्छ। कति आनन्द छ नि है। तपाईँहरू नि नेपालमा अथवा विदेशमा हुनुहुन्छ भने एकचोटि आएर यो ठाउँमा अवश्य अवलोकन गर्नु है, एकदम राम्रो छ। मन्दिरहरू यो ठाउँबाट जे होस् हेर्ने आँखालाई चाहिँ एकदम भरपुर मनोरञ्जन हुन्छ है। यो बाटोदेखि खिचेको बगर एरिया यो हो दिप हाउसिङ, दिप हाउसिङ हो, त्यो दिप हाउसिङ हो है। त्यो घरहरू अपार्टहरू जस्तो। यो हो अचलबोटदेखि अलि माथि अचलबोटै एरिया भनौँ न, अचलबोटको एरिया सबै। कति आनन्द छ है अचलबोटको एरिया, सबै अचलबोटको एरियाहरू हो। क्या दामी दामी घरहरू छ, सबै घरहरू एकदम राम्रो छ है। पोखराको एरिया पर्यटकहरूको प्रबल सम्भावना बोकेको ठाउँ हो है यो। अनि प्रकृतिले पनि दिएको ठाउँ हो सबै। ऊ त्यो बिन्दावासिनी मन्दिर, बिन्दावासिनी मन्दिर हो। तपाईँहरूले नि मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक एन्ड सब्सक्राइब नि गर्ने गाइज, किन भन्दा तपाईँहरूले केही समय हेरिदिनु भयो भने मलाई नि मेरो युट्युब च्यानल मोनिटाइज हुन्छ है। Thank you watching my video.